देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु। मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ।
साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल हस्, धन्यवाद।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा पुगेर उहाँले के भन्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली जाली झेली कपटी र बेमानी मान्छे भनेर उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ डाक्टर साहब यो भनाइलाई?
अब त्यसमा त भन्नु नै केही छैन। अब उहाँ पनि कम जाली झेली त होइन, जालझेल तिक्रम गरेरै त्यति बेर एमालेलाई फुटाउने प्रपञ्च उहाँले खडा गर्नुभयो। त्यस्तै गरेर उहाँले आफ्नो जनयुद्ध चाहिँ परिचालन गर्नुभयो। त्यस कारणले यो उहाँले अरूलाई भन्नुभन्दा पनि उहाँको ऐना जस्तो लाग्छ मलाई त्यो चाहिँ। उहाँहरूले यस्तो नभनेर वैचारिक, सैद्धान्तिक र नीतिगत कार्यक्रमिक लडाइँ लडिदिए हामीलाई सजिलो हुन्थ्यो। अब यसो भन्यो भने त अब को जाली को झेली को कप्टी त्यो निष्कर्ष निकाल्न एकदम गाह्रो हुन्छ मैले देख्दा।
भनेपछि प्रधानमन्त्रीको रूपमा रहनुभएका केपी शर्मा ओलीलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जाली झेली कपटी भन्दाखेरिमा एउटा औँला ठडाउँदा चारवटा औँलाले पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गर्छ।
त्यही लाग्छ, किनभने जुन जनयुद्ध उहाँले सञ्चालन गर्नुभएको थियो, भारतमा बसेर जनयुद्ध गर्नुहुन्थ्यो उहाँ। अब भारतले टाङमुनि नचिराइकन त त्यो जनयुद्ध गर्न दिने भन्ने त कुरै थिएन।
हजुर।
त्यसपछि कहिले बाबुरामले लेखै लेखेको थियो, हाम्रो चाहिँ राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता थियो भनेर, त्यो पनि जालै हो। भारतसँग बसेर राजासँग कार्यगत एकता गरेर कसरी जनयुद्ध हुन सक्थ्यो, त्यो पनि जालझेलकै कुरा थियो। त्यसपछि हरेक दलभित्र चाहिँ आफ्नो एउटा घुसपैठलाई चाहिँ व्यवस्थित गरेर स्वार्थ साध्ने, सेनाभित्र पनि त्यही कुरा गर्ने, अनि जाली झेली कपटी भनेको के हो त? त्यस कारण यिनीहरू उस्तै मान्छे, उनीहरूको बिचमा केही पनि फरक पर्दैन। शैली मात्रै सबैका आफ्ना छन्। प्रचण्डको आफ्नै शैली छ, देउपाको आफ्नै शैली छ, माकुनेको आफ्नै शैली छ, खड्गोलीको आफ्नै शैली छ। यो शैलीको भिन्नता हो, जाली झेली को भन्ने कुरा चाहिँ जस्तो मलाई लाग्दैन।
हजुर। अब यो अहिले जब सरकारमा छ काङ्ग्रेस र एमाले, माओवादी अध्यक्ष प्रचण्डले बारम्बार सरकारमाथि प्रश्न गरेको गरे हुनुहुन्छ। यो चाहिँ हामीले भ्रष्टाचारको फाइल खोल्न लागेपछि रातारात बनेको समीकरण, यो प्रतिगामी समीकरण र यो समीकरण हामीले भुटानी शरणार्थीको प्रकरण खोलेपछि बनेको समीकरण भनेर उहाँले जुन हिसाबले विभिन्न कार्यक्रममा भनिरहनु भएको छ, यो के का लागि?
अनि त्यो त अब प्रतिपक्षको एउटा धर्म पनि हो, हैन? सरकारलाई अनेक किसिमले निचा देखाएर आफूलाई सरकारमा पुर्याउने यो एउटा प्रतिपक्षको धर्म नै हो, यस्तो गरि नै राखेको हुन्छ। जहाँसम्म भुटानी इत्यादि भन्ने कुरा छ, भ्रष्टाचार लगायतका कुराहरू जे जति छन् त्यो कुरा चाहिँ गलत होइन। तर पछिल्लो पटक चाहिँ लगभग गिरिबन्धु टाइपकै 165 रोपनीको सेरा दरबारको प्रकरण आइराखेको छ र त्यसमा चाहिँ प्रचण्डकै नाम जोडियो।
हजुर।
त्यस कारण यिनीहरू
तर गिरिबन्धुको फाइल त हामी खोल्छौँ, पर्दाफास गर्छौँ भन्नुभएको छ मैले आज झापाबाट।
पर्दाफासै गर्नुपर्ने, त्यो त अदालतले फैसला गरिसक्यो नि, त्यसको सट्टापट्टा हुँदैन उसले भनिदिइसक्यो, उहाँले पर्दाफास गर्नुपर्छ र त्यसो भने सेरा दरबारको चाहिँ के गर्नुहुन्छ त? भनेपछि उहाँ गिरिबन्धुको कुरा गर्नुहुन्छ, यहाँ सेरा दरबारको कुरा गर्नुहुन्छ, समाधान हुन्छ त?
हजुर।
अब कुनै अर्कोले विश्वविद्यालयको 1000 रोपनीको कुरा गर्छ, अब कसैले हिजो बालुवाटारको कुरा गर्यो, म चाहिँ बाल मन्दिरको कुरा गर्छु, अनि त्यो समाधान हुन्छ त? यिनीहरू उस्तै छट्टु स्याल जस्तै हुन्, यिनीहरू कोही पनि देश र जनताको लागि सोच्ने मान्छे होइनन्। जनयुद्ध होस्, जनआन्दोलन होस्, जेल जीवन होस्, त्यो जम्मैलाई चाहिँ उहाँहरूले एउटा ब्रान्डिङ मात्रै गरेको भन्ने कुरा व्यवहारले देखाएको छ। त्यसकारण एक अर्कालाई निचा होचो देखाउनुको मैले देख्दा कुनै अर्थ बन्दैन यहाँ।
उहाँले आज झापा पुगेर के भन्नुभएको छ भने डाक्टर साहब, बिर्ता मोडको गिरिबन्धु टी स्टेटमा ओलीले गरेको बदमासीलाई पर्दाफास गरेर हामी छाड्छौँ।
त्यसमा उहाँलाई कहिले पनि सफलता मिल्छ जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ चाहिँ सिङ्गो संसदै जोडिएको छ। संसदले नै ऐन पास गरेर सट्टापट्टामा पठाउने भन्ने निर्णय भएको छ, अदालतले त्यसलाई रोकिदिएको छ। त्यसमा पर्दाफासको कुरा के हुन्छ? हिम्मत छ भने उहाँले कम्बोडियाको फाइल खोलेर देखाउनु, अनि एनसेलको फाइल खोलेर देखाउनु नि त हिम्मत छ भने। त्यस कारण यो खालि इमोसनल एउटा ब्ल्याकमेलिङको कुरा मात्रै हो। यसबाट उहाँले चिजलाई तार्किक निष्कर्षमा पुर्याउनमा सफलता पाउनु होला जस्तो मलाई लाग्दैन। तर मैले चाहिँ मेरो कुरा गर्ने भने हिजैदेखि मैले यो सोध प्रतिशोधमा चाहिँ कोही पनि जानु उचित हुँदैन भनेको छु।
हजुर।
अब यस्तै हुन्छ भन्ने कुरा त प्रष्टै छ। जस्तो उहाँले चाहिँ गिरिबन्धुको कुरा गर्ने भने यहाँले पनि फेरि सेरा दरबारको कुरा निकाल्नुहुन्छ। अब यहाँले सेरा दरबारको कुरा निकाल्नुहुन्छ भने कुनै अर्कोले बाल मन्दिरको कुरा निकाल्छ। अब बालुवाटारकै पनि के भइराखेको छ, निर्णायक सबै भइसकेको जस्तो मलाई लागेको छैन। अब यो सबै भयो भने फेरि उहाँ धरानमा सर्दु खोला 2200 बिघा चाहिँ उहाँकै मन्त्री अग्नि सापकोटाले सदर गरेको भन्ने छ। अब कहिले अन्त्य हुन्छ त? त्यस कारणले यिनीहरू सबै एक एकुन्टा यस्ता हरकतमा चाहिँ फसिसकेका मान्छेहरू हुन्।
हजुर।
किनभने यी कोही पनि देश र जनताको लागि काम गर्ने मान्छेहरू होइनन्, आफू र आफन्तको लागि काम गर्ने मान्छेहरू हुन् यिनीहरू। यस्ता मान्छेले एक्ला अर्कालाई निचा देखाउनु भनेको स्वयंलाई नङ्ग्याउने कुरा मात्रै हुन्छ। अब स्वयंलाई नङ्ग्याएपछि के देखिन्छ भन्नु त? त्यो कुरा मात्रै हुन्छ यो।
हैन, सार्वजनिक सबै यसो कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई हटाएको विषयमा बढी दुखेसो पोखेको देखिन्छ। आज पनि उहाँले झापामा आफूलाई अलोकतान्त्रिक र तानाशाही ढङ्गबाट हटाइएको जिकिर गर्नुभएको छ।
ठिक छ त, उहाँले देउपासँगको गठबन्धन हठात छोडेर बालकोट पुग्नुभयो अनि बालकोटको समर्थनमा प्रधानमन्त्री हुनुभयो। तत्काल फेरि देउपासँग आउनुभयो, अनि त्यसपछि फेरि देउपालाई पनि लात हानेर बालकोटै पुग्नुभयो। यो चाहिँ कुन षड्यन्त्र हो त? के एउटा धरातलमा उभिएर यिनीहरू कुरा गर्छन् मैले बुझिनँ क्या। अब मैले त यसलाई अलि माथि उठेर भन्ने गरेको छु, त्यो के भने यिनीहरूलाई चाहिँ वैधता पनि छैन, लेजिटिमेसी।
हजुर।
वैधता भनेको चाहिँ उनीहरूको अनुमोदन के हो? ओली प्रतिगामी हुन्, सङ्घीयता विरोधी हुन्, हिन्दू राज्य ल्याउनेपट्टि राजा ल्याउनेपट्टि भएको हुनाले त्यसको विरुद्धमा हामीले गठबन्धन गरेका छौँ भनेर चाहिँ समाजवादी अनि प्रचण्ड र नेपाली काङ्ग्रेसले चाहिँ जनतासँग चाहिँ अनुमोदन मागे। त्यो अनुसार उनीहरूलाई चाहिँ ठुलो दलको रूपमा विजयी बनाइदिए।
हजुर।
तर त्यो हुँदाहुँदै उहाँ फेरि जुन ओलीको विरुद्धमा चाहिँ दुष्प्रचार गरेर हिँड्थे तिनै ओलीको समर्थनमा प्रधानमन्त्री हुन पुगे। अनि यहाँ कहाँनिर प्रतिगामी प्रतिक्रियावादी यहाँ कहाँनिर जोडियो त भने त के भन्छन् यिनीहरू, म बुझ्दै बुझ्दिनँ। र त्यो बुझेरै भन्छन् कि हावामा भन्छन् त्यो कुरा नि मैले बुझिनँ कि।
डाक्टर साहबले नबुझेको कुरा त हो, मैले नबुझेको कुरा चाहिँ के भने कुनै बेला नेकपा बन्दाखेरिमा एमाले र माओवादी बीच एकता भएर नेकपा बनेको थियो। अब एउटै जहाज दुईजना पाइलटले हाँक्ने भनेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच सहमति भएको थियो। आज एमाले अध्यक्ष के भन्दै हुनुहुन्छ भने माओवादी कसरी हुन्छ एमालेलाई कमजोर बनाउन लागिरहेको छ, बिहान बेलुका दिउँसो माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्ने पात्र एमाले सकाउनको लागि लागिरहनु भएको छ उहाँ भन्दै हुनुहुन्छ। माओवादी अध्यक्ष प्रचण्ड केपी शर्मा ओली जस्तो बेमान जोड झेली मान्छे कोही छैन भन्दै हुनुहुन्छ। यसो किन भयो, यसो किन भइराखेको छ राजनीतिमा, यो के कारण हो?
होइन, जाल जेलको सन्दर्भमा त मैले अघि भनिसकेँ, त्यो प्रश्न दोहोऱ्यायो भने त्यो ठिक सन्देश जाँदैन। जहाँसम्म एमालेलाई माओवादीले कमजोर बनायो भन्ने कुरा छ, अनि उहाँ नै फटाफट आफ्ना नेता कार्यकर्ता लखेट्दै निलम्बन गर्दै हुनुहुन्छ, अनि त्यसले चाहिँ शक्तिशाली हुन्छ त एमाले? त्यस कारणले यो उहाँले भन्नका लागि भनेको कुरा हो। आफ्ना त्यत्र साथीहरूलाई बहिर्गमन गराउनु भयो, कसैलाई पनि उहाँले चाहिँ मूल्याङ्कनको सही विधि अपनाएको छैन। त्यो कारणले पो एमाले कमजोर हुने खतरा हुन्छ त। प्रतिपक्षले प्रहार गर्दैमा कुनै पनि दल चाहिँ कमजोर हुने भन्ने कुरा कहाँबाट हुन्छ? त्यो त आफ्नो धर्म गरिरहेको हुन्छ। उहाँले पनि माओवादीलाई छोड्नुहुन्न, माओवादीले पनि उहाँलाई छोड्दैन। त्यस कारण त्यो कुरामा एकले अर्कालाई भन्नुको के अर्थ हुन्छ र? त्यो अर्थको कुरै होइन। तपाईँले सोध्नुहुन्छ, मैले उत्तर दिन्छु। तपाईँलाई के लाग्छ भने भयङ्कर प्रश्न सोधेँ भन्ने लाग्छ, मलाई के लाग्छ भने भयङ्कर उत्तर दिएँ भन्ने लाग्छ।
हजुर।
अब त्यो भयङ्कर भयङ्कर भयङ्करको बिचको प्रतिस्पर्धाले के नतिजा आइपुग्छ र भने नि, त्यो त नतिजा आइपुग्ने कुरै होइन।
हजुर।
तपाईँलाई लाग्छ, मलाई लाग्छ, तर तपाईँले कस्तो मैले कस्तो भन्ने कुरा त तल चाहिँ दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हुन्छ र त्यो उनीहरूलाई पनि छोडिदिनु पर्ने हुन्छ। यिनीहरूको हकमा कुराकानी गर्दाखेरि यिनीहरू एकअर्काको कटु खोलाखोल गर्छन्। एकअर्काको कटु खोलाखोल गर्दाखेरि एकअर्काको देखिने बाहेक त केही पनि हुँदैन। भनेपछि कटु खोल्ने काम कसैले गर्नुहुन्छ त? यो व्यर्थको कुरा हो, आफू सकिने कुरा हो। अर्कालाई सिद्ध्याउँदा आफू पनि सिद्धिने कुरा हुन्छ। यो बेकारको कुरा हो। उनीहरूले यसो गर्नुभन्दा स्वस्थ प्रतिस्पर्धा गरे भइगयो नि। उहाँहरू चाहिँ सत्ताको लागि यो घिनौना प्रतिस्पर्धा गर्नुहुन्छ, सत्ताको लागि उहाँहरू पार्टी एकता गर्नुहुन्छ, सत्ता मिलेन भनेदेखि पार्टी विभाजन गर्नुहुन्छ, अनि त्यही अनुसार कार्यकर्तालाई ध्रुवीकृत गर्नुहुन्छ, कार्यकर्ता लडालड गर्छन्, उहाँहरू चाहिँ मालामाल हुनुहुन्छ।
हजुर।
अनि हामी विद्या आउने नआउने, जनार्दनले विद्रोह गरे गरेनन्, विप्लव आउने नआउने, अब यस्तो कुरामा हामीहरूलाई उनीहरू अल्मल्याउँछन्। यो सबै यो खेलोमेलो गरेर उहाँहरूको नेतृत्वको एउटा वर्चस्वलाई बरकरार राख्ने भन्दा प्रतिर यसको अन्त्य केही छँदै छैन। त्यो कुरा बुझियो भनेदेखि मलाई लाग्छ धेरै सजिलो हुन्छ। अब त्यो कुरा बुझिएन भने त फस्दै गइन्छ।
अब नेपालमा कम्युनिस्ट पार्टीहरूको एकताको चर्चा पनि हुन्छ डाक्टर साहब, कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने कुरा पनि कहिलेकाहीँ बहसमा आउँछ, तर कम्युनिस्ट पार्टीहरूको पात्र चरित्र प्रवृत्ति कम्युनिस्ट जस्तो छ त? बेला बेलामा कम्युनिस्ट एकता गर्ने कुराहरू पनि चल्छ नि यहाँ त।
त्यो त अनि त्यो एकता गर्ने कुरा त चल्छ, बिचमा समाजवादी भन्ने कुरा थियो, अहिले पनि विप्लव आउने कि नआउने भन्ने कुरा छ, अन्य कम्युनिस्ट घटकहरूका बिचमा एकता हुने नहुने भन्ने कुरा पनि छ। त्यसका लागि केही प्रयास इत्यादि पनि हुन्छन्, तर ती व्यर्थ हुन्छन्। किनभने यो एकताको कुरा भनेको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनेसँग सम्बन्धित थियो भन्नलाई भनिन्छ, लेकिन कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनेसँग यो सम्बन्धित हुँदैन।
हजुर।
यो आफू हुने कि नहुने भन्नेसँग चाहिँ सम्बन्धित हुन्छ। आफू हुने निश्चित भयो भनेदेखि पार्टी एकता पनि भयो, आफू हुने निश्चित भएन भनेदेखि बनेको एकता पनि टुट्यो। नेकपाको विभाजन त्यही कारणले भएको छ, किनभने उनीहरू जम्मैलाई अध्यक्ष, दुवैलाई अध्यक्ष हुनुपर्ने। त्यसपछि उनीहरूले के गरे भने दुई अध्यक्षको प्रणाली गरे। एउटै भ्यानमा दुईवटा तरवार पनि हुन्छ र एउटा जङ्गलमा दुईवटा सिंह त हुँदैन भन्ने छ। त त्यो कृत्रिम कुरा थियो। अनि उनीहरूले के गरे भनेदेखि टु चेयरम्यानको चाहिँ सिस्टम गरिदिए। अब एउटै पार्टीमा दुईवटा लिडर कसरी हुन्छ? एउटा नेता हुन्छ, अर्को उपनेता हुन्छ भयो भने पनि आफै हास्यास्पद कुरा थियो, परिणाम पनि हास्यास्पद नै आयो। अब उहाँहरू किन भन्नुहुन्छ के भने यो अदालतले गरिदिएको कुरा हो, हाम्रो यसमा केही पनि कुरा छैन। हिजो पहिलो संविधान सभा विघटन हुँदाखेरि पनि त्यो स्वतः विघटन भएको भन्थे उनीहरू, त त्यो त उनीहरूको अकर्मण्यताले त्यो विभाजित हुन पुगेको हो। त्यसलाई बचाउँ भन्दा उनीहरूले बचाउन नसक्ने भन्ने कुरा पनि थिएन, तर उनीहरूले त्यसलाई हास्यास्पद ढङ्गले चाहिँ अब अवसानमा पुर्याए।
हजुर।
तर अवसान यो भयो, हामीले यसलाई विघटित गऱ्यौँ कहिले पनि भनेनन्, आफसे आफ विघटित भएको भन्न भ्याए। अब यसरी गैर जिम्मेवारी बोल्दै जाने हो भने त जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ।
अब अहिले कुनै समय एउटै पार्टी नेकपा एमालेमा रहेका नेता वामदेव गौतम र डाक्टर भीमरावल अहिले फरक धारमा छन्। डाक्टर साहब, एमालेका नेताहरू कोही विद्रोह गरेर एउटा पार्टी निर्माण गरेका छन्, नेकपा एकीकृत समाजवादी पार्टी, जुन पार्टीमा वामदेव गौतम जाने आज छलफल भएको थियो नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग। अब भीमरावलले गैर कम्युनिस्ट पार्टी बनाउने भन्ने खोल्ने तयारी छ अरे भन्ने कुरा अपुष्ट कुरा हामी सुन्दैछौँ, के भन्नुहुन्छ?
अब के भन्ने र यो उहाँहरूको राजनीति हो, आफआफ्नो बाटो उहाँहरूले हिँड्ने कुरा हो, त्यो हामीसँग सम्बन्धित छैन। वामदेवको हकमा अब एकताबद्ध भए भने त्यो अनौठो हुँदैन, किनभने उनीहरू एउटै पार्टीका नेताहरू हुन्, लाइक माइन्डेडहरू हुन्, उनीहरूको बिचमा एकता भयो भने त्यो ठुलो कुरा हुँदैन। जहाँसम्म भीम रावलको कुरा छ, यदि उहाँले गैर कम्युनिस्ट पार्टी खोल्नुभयो भने त उहाँले भन्दै आएको क्रान्ति, हिजोको लक्ष्य इत्यादि भन्ने कुरा त होइन भन्ने हुन जान्छ। त्यो भयो भने त केपी ओलीले गरेको जो कारबाही हो त्यसको औचित्य पुष्टि हुन्छ। त्यसकारण यस्तो कुरा गर्नु होला भने जस्तो मलाई लाग्दैन।
हजुर।
गैर कम्युनिस्ट पार्टीको किताबमा उहाँ जानु, अब गैर कम्युनिस्ट पार्टीको किताबमा त बाबुराम गएकै हुन् नि त, नयाँ शक्ति भनेर के भयो त त्यहाँ? त्यसकारण नेपाल भनेको कम्युनिस्ट ब्रान्डको उर्वर भूमि हो, यहाँ त्यो नारा बढी बिक्छ। अब बिक्दै नबिक्ने नारा लिएर भीम रावल राजनीतिमा जानु होला भनेर मैले अहिले कल्पना गरेको छैन।
उहाँलाई एमाले जुन हिसाबले कारबाही गर्यो, पार्टीबाट निष्कासन गर्यो, दुईजना नेतृहरूलाई 6 महिनाको लागि निलम्बन गर्यो, र साहब यसमा यहाँले भनिसक्नु भएको छ धेरै कुरा। अब उहाँले पत्रकार सम्मेलनको आयोजना गर्दै एमाले भित्रका विकृति विसङ्गति, एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको भण्डाफोर गर्ने चर्चा पनि छ। यो कारबाहीसँगै भीमरावलको यो पत्रकार सम्मेलनको जुन आयोजना गरेर अर्को पार्टीसम्म घोषणा गर्ने कुरा छ, यसलाई के भन्नुहुन्छ यहाँले?
त्यो स्वाभाविक हो। अब एउटा राजनीतिक कर्मी पार्टीबाट चाहिँ निष्कासन गर्ने बित्तिकै त उसको भूमिका त सिद्धियो। तर त्यो भूमिका सिद्धिएर म अब चाहिँ निष्क्रिय जीवन बिताउँछु भनेर त कमै मान्छेले सोच्छन् नि त। यदि रावलले त्यसरी सोचेको हो भनेदेखि त्यो अस्वाभाविक होइन।
हजुर।
व्यक्तिगत रूपमा मेरो त्यसप्रति शुभकामना पनि छ, तर किन उनले यसो गर्न लागे भन्ने कुरा चाहिँ मैले देख्दा सान्दर्भिक हुँदैन। अब पानी बिना माछो पनि जीवित रहन सक्छ र राजनीतिक दलको नेता राजनीतिक दल बिना कसरी जीवित रहन सक्छ? उसलाई त अस्तित्वको लागि पनि दल चाहिन्छ। अब त्यसलाई लक्ष्यसम्म पुर्याउन उनले सक्छन् कि सक्दैनन्, उनका चुनौतीहरू के हुन्, ती चुनौतीलाई सामना गर्ने चाहिँ प्रविधिहरू कस्ता हुन् भन्ने विषयमा विचार विमर्श गर्न नसकिने होइन, गर्न सकिन्छ। तर दल खोलेको हकमा त्यसलाई हामीले अन्यथा मानिरहनु चाहिँ आवश्यक छैन।
कारबाही चाहिँ के हो डाक्टर साहब, यो के हो? कारबाही चाहिँ कम्युनिस्ट पार्टीभित्र बोल्नै नहुने, विचार राख्नै नहुने, विचार राख्न साथै कारबाही हुने, यसले के नजिर बसाल्यो?
अब तपाईँले कम्युनिस्ट पार्टी भनिसकेको सन्दर्भमा वास्तवमा कम्युनिस्ट पार्टीभित्र हुन्छ नै त्यस्तो। अझ त्यहाँ त भौतिक रूपमा पनि समाप्त पार्ने अभ्यासहरू पनि छन्। अलिकति चाहिँ टाउको उठायो भने त्यसलाई अनेक बहाना गरेर कि केटीकाण्ड लगाइदिने, यौनकाण्ड भन्ने, सांस्कृतिक विचलन भन्ने, होइन, शारीरिक श्रम भन्ने, अनि प्रतिक्रियावादीको सेवा गरेको षड्यन्त्रकारी गद्दार इत्यादि पनि भन्ने, ती कुराहरू त्यहाँ सामान्य हुन्छन्। अब त्यस्तो बेलामा भीम रावलमाथि जुन कारवाही भएको छ त्यो पनि मैले देख्दा असामान्य केही पनि होइन, तर एमालेका लागि चाहिँ त्यो लाभप्रद कुरा होइन। कारवाहीमै गइरहन चाहिँ आवश्यक होइन। त्यसमा पनि ती दुईटा जो महिला नेत्रीहरूमाथि पनि कारवाही भएको छ त्यो त झनै आवश्यक होइन।
हजुर, यसले एमालेलाई कहाँ पुऱ्याउँछ डाक्टर साहब?
अब यसले
एउटा पार्टी नै विद्रोह गरेर पार्टी निर्माण भएको छ, अहिले फेरि भीमरावल दुईजना नेतृत्वमाथि कारबाही गरिएको छ, यसले एमालेलाई कहाँ पुर्याउँदैछ?
एमालेलाई क्रमशः कमजोरतिर लैजान्छ, किनभने शक्ति पन्छाएपछि त त्यसले त घाटा नै पुर्याउँछ नि त। अब हिजो माकुने गए कति घाटा पुग्यो, आज भीम रावल जान्छन् थप घाटा हुन्छ, अरू मान्छे पनि जालान् अझ घाटा हुन्छ। आफ्नो शक्ति बाहिरिनु भनेको त कुनै पनि दलका लागि त मैले देख्दा उपयुक्त हुँदैन। तर अब उनीहरू त्यो कुरालाई चाहिँ बाल मतलब गर्छन् भने हामीले भनेर त केही पनि भएन, उनीहरूले सोच्ने कुरा हो त्यो।
खैर, प्रधानमन्त्रीज्यू अस्ति पर्सामा पुग्नुभयो, पर्सामा उहाँलाई 18 किलोको मालाले स्वागत गरियो, त्यहाँ आएका मान्छेहरू पनि पेट्रोल बालेर आएको भन्ने कुरा भयो, पार्टी प्रवेशको कार्यक्रम पनि थियो, यसले के झल्काउँछ?
होइन, अब त्यो त पार्टी प्रवेश, अब आदान प्रदान आउने प्रक्रिया, जाने कुरा आउने कुरा त नियमित प्रक्रिया नै हो। दलीय व्यवस्थामा आइरहेका हुन्छन्, गइरहेका हुन्छन्। मुख्य कुरा चाहिँ त्यो आउने जाने प्रक्रिया विचार सिद्धान्त मार्फतै भएको छ कि हचुवा र स्वार्थका आधारमा भएको छ। जसरी हिजो एमाले र माओवादी एक ठाउँमा आउने कुरा भयो, त्यो त कल्पना गर्न सकिँदैन नि, किनभने एमाले र माओवादी भन्दा पनि उनीहरूको विचार प्रवृत्ति पनि त्यसै पनि पृथक हो, विचार सिद्धान्त पनि आफ्नै प्रकारले बेग्लै हो, शैली र उनीहरूको एउटा स्वार्थका हिसाबले त उनीहरू झन् टाढाका हुन्। केपी ओलीको एउटा शैली हो, प्रचण्डको अर्को शैली हो, तर हठात उनीहरू एकतामा आए भन्ने सूचना सार्वजनिक भयो। वास्तवमा त्यो चाहिँ हास्यास्पद थियो। तर स्वार्थका लागि उनीहरू त्यहाँ एकता भए जस्तो नाटक गरे, तर त्यो कृत्रिम भएको हुनाले अन्ततः उनीहरू चाहिँ विभाजित भए। त हो यो खालको एकताको चाहिँ मैले देख्दा कुनै पनि अर्थ हुँदैन। अब वैचारिक र सैद्धान्तिक हो भनेदेखि त्यो त नराम्रो कुरा हुँदैन। जस्तो सबै मधेसवादी दलहरू एक ठाउँमा हुनु, सबै प्रजातान्त्रिक दलहरू एक ठाउँमा हुनु, सबै वामपन्थीहरू एक ठाउँमा हुनु भनेदेखि त नेपालको राजनीतिको कोर्सै अर्को भइहाल्छ नि त।
हजुर।
अब अहिले तपाईँले नै भन्नुभयो प्रचण्डले त्यहाँ गएर के के भने भनेर, अब उनीहरू एकअर्कालाई त्यसरी निषेध गर्छन्। अब त्यसले त एउटा संस्कार त दिँदैन, त्यो चाहिँ हाम्रो चासोको विषय हो। अब दलमा आउने जाने त अघि पनि भनियो नियमित प्रक्रिया हो, त्यसलाई त्यत्रो विषय ठान्नु उचित हुँदैन।
अब भीम रावलको सन्दर्भमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कारवाही गरेका कर्ण मल्ल र एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान प्रधानमन्त्रीज्यूले कारवाही गरेका भीम रावल बीच मिलेर अगाडि बढ्ने र पार्टी निर्माण भन्ने विषयमा आज पार्टी निर्माण गर्ने भन्ने विषयमा आज छलफल भएको छ। यसले के तार्किक अर्थ राख्छ?
अब त्यो त कर्ण मल्ल नेपाली काङ्ग्रेस बीपीमा आबद्ध हुन्। अब उनीहरू एक ठाउँमा आउनु चाहिँ मैले देख्दा नराम्रो हुँदैन, किनभने कर्ण मल्ल पनि एउटा प्रतिभावान युवा हुन्। अब दुराशयपूर्ण जसरी प्रचण्ड जसरी केपी भीमरावलाई दमन गरेका छन्, निष्कासन गरेका छन्, देउपाले पनि कर्ण मल्लमाथि त्यही नै गरेका हुन्।
हजुर।
उनीहरू दुईले चाहिँ एकताका लागि विचार विमर्श गरेको भने त्यो नराम्रो कुरा होइन। तर अब जुन पार्टीमा अहिले कर्ण मल्ल छन् त्यो पार्टीबाट उनी कसरी बहिर्गमन गर्छन् त्यो चाहिँ थप हेर्नुपर्ने विषयवस्तु हो। होइन भने उनीहरूले विचार विमर्श गरे भने मलाई लाग्छ त्यो नराम्रो हुँदैन, किनभने भीम रावल पनि प्रतिभावान युवा हुन्, कर्ण मल्ल पनि एउटा संस्कारयुक्त राजनीतिक कार्यकर्ता हुन्।
हजुर।
त्यस्ता पात्रहरू एक ठाउँमा आउनु त्यो चाहिँ मैले देख्दा नराम्रो हुँदैन, तर त्यो स्वार्थ आधारित चाहिँ हुनु हुँदैन। हिजो प्रचण्ड र केपीको जसरी स्वार्थ आधारित एकता थियो र परिणाम दिएन, त्यस्तो खालको एकता हो भने त्यो चाहिँ टिकाउ पनि हुँदैन। मेरो भनाइ चाहिँ त्यस्तो खालको एकता चाहिँ हुनुभन्दा नहोस्, तर सुस्पष्ट वैचारिक अडानका साथ उनीहरूले चाहिँ सहकार्य गर्न खोजेका हुन् भन्ने शुभकामना छ, त्यो नराम्रो होइन।
हजुर। हजुर। अब एमाले भित्रकै डाक्टर साहब जसरी भीमरावलाई कारवाही गरियो, दुई नेत्रीहरूलाई कारवाही गरियो, एमाले भित्र यही कारणले गर्दाखेरिमा चाहिँ अब राजनीति गर्नको लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बाटो पनि खुल्यो, सजिलो भयो। भोलि विद्यादेवी भण्डारी नेतृत्वमा आउँदाखेरिमा भीम रावल फेरि विद्यादेवी भण्डारीको लाइनमा आएर एमाले भित्र राजनीति गर्न सक्छन् भन्ने चर्चा पनि गरिएको छ। त्यस्तो होला त्यो हो?
त्यो त काल्पनिक कुरा हो होइन। अब राजनीतिमा त सबै सम्भावनाहरू ओपन हुन्छन् भनिन्छ। अब त्यसमा पनि नेपालमा त राजनीति भनेको अवसरवादीहरूको एउटा खेलोमेलो गर्ने मञ्च मात्रै हो। त्यस्ताले त कति बेला के गर्लान् कति बेला के नगर्लान् भन्न सकिँदैन होइन। त्यो भयो भने आफैमा नराम्रो कुरा नै हुँदैन, किनभने ओलीले अहङ्कारवश रावललाई लखेटेको मात्रै हो, रावललाई त्यहाँबाट लखेट्नुपर्ने कुनै कारण पनि होइन। अब विद्यादेवीले तपाईँले भने जस्तो गरेर रावललाई आश्रय दिन् भने त्यसमा नराम्रो मान्नुपर्ने विषयवस्तु पनि केही रहँदैन। तर उनीहरूले के गर्छन् त्यो त पर्खेर हेर्नुपर्छ।
तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पार्टीमा सक्रिय राजनीति गर्न चाहेको, उहाँ पोखरा पुग्दा पनि त्यहाँका कार्यकर्ताहरूले तपाईँ राजनीतिमा आउनुहोस्, भविष्यको देशको महिला प्रधानमन्त्रीसम्म भन्ने अपेक्षा राखेको कुराहरू पनि आएको छ। एमाले भित्र के पाक्दैछ डाक्टर साहब, यो के हुँदैछ खास गरी यो जुन जुन विषय आइरहेका छन् नि, कारबाहीको विषय, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताको विषय?
अब विद्यादेवीलाई चाहिँ लोग्नेको नाममा जहाँ पुर्याइयो र उनले त्यो नाममा जति पनि पदहरू भोग गरिन्, त्यसपछि फेरि यो कुरामा आउन चाहिँ लाज लाग्नुपर्ने हो। तर जहाँसम्म किन यस्तो भइराखेको छ भन्ने कुरा हो, त्यो चाहिँ त्यहाँ पदमा रहँदाखेरि जस्तो किसिमको हालीमुहाली उनले गरेकी थिइन्, निष्क्रिय जीवनमा त त्यो हुँदैन। किन यस्तो भयो त भन्दा समयभन्दा चाँडै उनी चाहिँ मालामाल भइन्, लोग्ने मर्ने बित्तिकै उपनिर्वाचनमा विजयी बनिन् काठमाडौँ एकबाटै।
हजुर।
त्यसपछि अब उनलाई लोग्नेको विरासत प्राप्त थियो, महिला सङ्घको अध्यक्ष पनि उनै, सांसद पनि उनै, मन्त्री पनि उनै, हुँदा हुँदा त राष्ट्रपति पनि उनै। अब त्यति भोग गरिसकेर पनि उनलाई तृप्त मिलेको छैन भने त्यो मलाई लाग्छ निकै नै अशोभनीय कुरा हो। किनभने राष्ट्रपति भइसकेको व्यक्तिले फर्केर फेरि मन्त्री हुने कुरा त उपयुक्त हुँदैन, न चाहिँ दलको एउटा कार्यकारी नेतृत्वमा जाने इच्छा जाहेर गर्नु नै उपयुक्त हुन्छ। उनले त के भन्नुपर्छ भने ठिक छ, म अभिभावकीय संरक्षकको रूपमा पछाडि बसेर तपाईँहरूलाई चाहिँ साथ सहयोग दिन्छु, अगाडि जानुहोस्, युवाहरूलाई बढाउनुहोस् बरु, त्यो पो भन्नुपर्छ। अब भीमरावलहरूलाई निकाल्ने, विन्द्या पाण्डेहरूलाई चाहिँ निलम्बन गर्ने भन्दा तपाईँहरूले मिलेर गर्नुपर्छ, त्यस्तो गर्ने भने मलाई राम्रो लाग्दैन, यो पो भन्नुपर्छ। र अनि आफै आउँछु भन्नेपछि त अनि त्यसैसँग जोडेर हान्दैन नि त डन्डा केपी ओलीले। त्यस कारणले यस्तो गल्ती चाहिँ कसैले पनि गर्नुहुन्न।
हजुर,
तर अब विद्याहरूबाट त्यस्तो अपेक्षा बेकार छ, किनभने उनीहरू लोग्नेको विरासतबाट त्यहाँ पुगिराखेका छन्।
विद्यादेवी भण्डारीले एमालेलाई हाँक्न सक्नुहुन्न
हाँक्न त जसले पनि सक्ने भयो, तर त्यसलाई चाहिँ त्यसको एउटा विश्वसनीयता र एउटा वैधता त्यो पनि चाहियो।
सही तरिकाले?
एक त उहाँ पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिलाई समाजले कसरी लिने हो, एउटा त्यो भयो। अब मेरो कुरा गर्नुहुन्छ भने नेताको ठाउँमा स्वास्नी ल्याउने जुन पद्धति छ, यो पद्धतिकै म चाहिँ विपक्षमा हो, त्यो वरीयतामा आउनु पर्यो। अब विद्या भण्डारीको हकमा त उनले त सबै कुरा भोग गरिसक्यो नि त, उनले त अब रिटायर जीवनी लेख्ने हो, कार्यक्रम उद्घाटन गर्ने हो, हौसला ढाडस दिने हो, आफ्ना अनुभवहरू साट्ने हो, यो हो नि त उनको अहिलेको भूमिका। उहाँलाई त्यस्तै कुरा थियो भने हतनपत किन राष्ट्रपति हुनुपर्दो त्यसो हिजो? त्यसो भने रामवरण यादव पनि नेपाली काङ्ग्रेसमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ, त्यसो त कुरै सुनिएकै छैन, किनभने त्यो चाहिँ अनैतिक हुन्छ, मिल्दैन भन्ने कुरा रामवरणलाई रियलाइज रहेछ भन्ने बुझ्नु पर्यो यसबाट। बा विद्या भण्डारीको नाममा पनि जति उछाल पछाल गरिरहेछन् त्यो बा त्यो एउटा दुष्प्रचारको मेलो हो कि बा, त्यो सत्यसँगै मेल खाँदैन कि बा। तर यदि त्यो सत्य कुरा हो भनेदेखि राष्ट्रपति भइसकेको व्यक्तिलाई कार्यकारी पदमा आउनु उचित हुँदैन, उनले त्यस्तो नगरेकै राम्रो हुन्छ मैले देख्दा।
तर उहाँ त सक्रिय राजनीति गर्ने चर्चा छ। अब नेकपा एमालेको सक्रिय राजनीति गर्ने स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेताहरू चाहिँ पूर्व राष्ट्रपतिकामा तपाईँ अध्यक्ष बन्नुहोस् भनेर धाउन थाले, पार्टीभित्र गुटगत राजनीति हुन थाल्यो भन्ने चर्चा छ भनेर स्वयं भन्नुभएको छ। उहाँले प्रश्न उहाँले थाहा पाउनु भएको छ।
अब भन्नुभएको अब थाहा त पाउने नै भयो, खुला राजनीतिमा सूचनाहरू आदान प्रदान त भइ नै हाल्छन्, त्यसमा पनि उहाँ त प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई त झन् यस्ता सूचनाहरू हुन्छन् नै। मुख्य कुरा चाहिँ विद्या भण्डारीको जुन क्रियाशीलताको कुरा छ त्यो चाहिँ अहिले मिल्ने जस्तो मलाई लाग्दैन। तर अब उहाँलाई लाग्छ कि म यही गर्छु, मैले जे गरे पनि हुन्छ, यो गरे पनि हुन्छ भन्ने उहाँलाई लाग्यो भने त अब हामीले त भनेर केही पनि हुँदैन। जस्तो केपी ओलीले चाहिँ संवैधानिक व्यवस्था नहुँदा नहुँदै हाउस विघटन गरे नि त, एकपल्ट होइन दुईपल्ट गरे, त्यो मिल्ने कुरा त थिएन त्यो, अदालतले पनि नमिल्ने भनेर ठहर गरिदियो। उनको त्यही हरकतले गर्दा भन्नुपऱ्यो नेकपा नै विभाजित हुन पुग्यो। अब उनीहरूलाई त फाइदा दियो, तर नेकपालाई र नेकपाका असङ्ख्य शुभचिन्तकहरूलाई त यसले कुनै पनि फाइदा दिएन। अन्त्यमा गएर एमाले पनि विभाजित भयो, टुक्रियो। अब यस्तो गर्ने हो भने, जबरजस्ती गर्ने हो भनेदेखि अब जे गरे पनि भयो, होइन र परिणामदायी हिसाबले सोच्ने हो भनेदेखि त त्यस्तो कुरा त यहाँ कहाँ मिल्छ र, मिल्दै मिल्दैन त्यो कुरा त।
तर एमाले भित्र अब प्रधानमन्त्री केपी शर्मा ओली एमाले अध्यक्षज्यूलाई लिएर पार्टीका नेताहरू असन्तुष्ट छन् एमाले भित्र, किनभने उहाँको कार्यशैलीलाई लिएर धेरै नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। अहिले भीमरावको विषयमा त 6 जना नेताहरूले असन्तुष्टि व्यक्त गरेका थिए, तर प्रधानमन्त्रीज्यूले यो कुरा अगाडि बढिसक्यो, अब यसमा सोच विचार हुँदैन भनिसकेपछि यो कुरा यसरी आएको हो। नेताहरू चरम असन्तुष्टि छ एमाले भित्र प्रधानमन्त्रीज्यूलाई एमाले अध्यक्षको कार्यशैली देखेर भन्ने कुरा पनि चलिराखेका छन् डाक्टर साहब।
त्यसको के अर्थ हुन्छ? कार्यशैलीप्रति असन्तुष्ट छन् तर केही पनि गर्दैनन् भने त्यो असन्तुष्टिको अर्थै के हुन्छ? पहिलो कुरा। दोस्रो कुरा,
त्यसैको लागि पूर्व राष्ट्रपतिलाई उनीहरूले अध्यक्षको लागि बनाउन चाहन्छ।
चाहँदैमा त अध्यक्ष भइँदैन, त्यसको प्रक्रिया छ, महाधिवेशनमा जानु पर्यो कि स्वेच्छाले केपी ओलीले राजीनामा दिनु पर्यो। चाहँदैमा त कोही मान्छे पार्टीको अध्यक्ष त भइहाल्दैन होला त।
त्यसको त प्रक्रिया हुन्छ होला, महाधिवेशन जानुपर्छ होला। जस्तो मदन भण्डारीको चाहिँ मृत्यु पछाडि बल्ल माकुने चाहिँ एमालेको महासचिव भएका थिए। त्यस्तो केही भयो भने मात्रै प्रतिस्पर्धा प्रतिस्थापन गर्ने कुरा आउँछ, अन्यथा कसैले चाहँदैमा कसरी त्यहाँ त्यो पद पाइहालिन्छ, त्यस्तो चाहिँ काल्पनिक कुरा हुन्छ। त्यस्तो काल्पनिक कुराको पछाडि हामीले लाग्नु मैले त उचित हुँदैन।
त्यसो भए यस्तो सम्भावना छैन डाक्टर साहब।
होइन, सम्भावना त राजनीतिमा जहिले पनि भइरहन्छ, मैले अघि भने नि त। तर चाहिँ काल्पनिक रूपमा होइन, संवैधानिक व्यवस्थै नभएको, जस्तो केपी ओलीले अघि पनि मैले भने, संवैधानिक व्यवस्था नभइकन पनि उनले हाउस विघटन गरे नि त, एकपल्ट होइन दुईपल्ट विघटन गरे, पछि अदालतले चाहिँ लखुवा लगाइदियो होइन। त्यस कारणले राजनीति भनेको सम्भावनाको खेल भनिन्छ त्यसै पनि। तर घटना घटित नभइकन यस्तै हुन्छ भन्यो भनेदेखि र त्यो कुरा भोलि भइदिएन भनेदेखि त त्यो त अपरिपक्व कुरा हुन्छ। अपरिपक्व कुरा किन गर्ने भन्ने चाहिँ त्यसको अभिप्राय हो।
अहिले पछिल्लो समयमा जो जो पार्टी अध्यक्ष बन्नु भएको छ तिनवटै पार्टीको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगातार पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले माओवादीलाई कमजोर बनाउनु भयो। काङ्ग्रेसभित्र शेरबहादुर देउवाले पार्टीलाई कमजोर बनाउनु भएको छ भन्ने नेताहरूको, धेरै नेताहरूको, कार्यकर्ताहरूको बुझाइ छ। एमालेभित्र केपी शर्मा ओली आइसकेपछि एमाले ध्वस्त बनाउनु भयो भन्ने कुरा छ। त्यस्तो भइरहेको छ नि डाक्टर साहब, होइन?
होइन, अब त्यस्तो त एब्सोल्युटली त भइरहेको जस्तो मलाई लाग्दैन, किनभने नेपाली काङ्ग्रेसले चाहिँ रिगेन नै गरिरहेछ र भर्खर उपनिर्वाचनमा ऊ नै एक नम्बरको पार्टी भएको छ, कमजोर बनाएको
तर सभापतिलाई लिएर चरम असन्तुष्टि देखिन्छ काङ्ग्रेसभित्र पनि, एमालेभित्र प्रधानमन्त्री एमाले अध्यक्षज्यूलाई लिएर असन्तुष्टि देखिन्छ, माओवादीभित्र पुष्पकमल दाहाल प्रचण्डले माओवादी खत्तम बनाउनु हो भन्ने चर्चा सुनिन्छ कार्यकर्ताहरूको, नेताहरूको।
त्यस्तो कुरा, त्यो कुरा मैले सत्यसँग मेल खाँदैन। किनभने प्रचण्डको कुरा गर्दाखेरि उपनिर्वाचनमा दोस्रो भएको छ होइन, अब तेस्रो पार्टी दोस्रो भइरहेछ, प्राप्ति नै हो। नेपाली काङ्ग्रेसको पनि सकिने अवस्थाको नेपाली काङ्ग्रेस शेरबहादुरले एक नम्बरमा पुर्याइदिएका छन्। एमाले पनि विभाजित भएर समाप्तै हुन खोजेको हो नि त एमाले, तर प्रधानमन्त्री नै छन्। अनि के आधारमा चाहिँ सकिए, कमजोर भए, के आधारमा भन्ने त हामीले हारजित त भइरहन्छ निर्वाचनमा। अब कस्तो खालको हार छ, जस्तो माकुनेको पार्टीले चाहिँ राष्ट्रिय एउटा तह पनि प्राप्त गर्न सकेन, त्यसपछि चाहिँ हाम्रो विभाजनको औचित्य सिद्ध हुन सकेन, यो विभाजनबाट हामी बर्बाद हुने कुरा मात्रै भयो, यसको के अर्थ हुन्छ भन्ने लगायतका प्रश्नहरू त्यहाँभित्र उठे, तैपनि घिसेपिटे त्यो पार्टी चलि नै रहेछ। त्यस कारणले यस्ता कुरा त जारी नै रहन्छन्, यस्ता कुरा भइ नै रहन्छन्, त्यसमा त्यति साह्रो सबै समाप्त भयो अब उपाय छैन भन्नेतिर जानु मैले त उचित हुँदैन।
हजुर, त्यसो भए अब अर्को विषयमा जाउँ डाक्टर साहब। अहिले हाम्रो देशको पूर्व राजा ज्ञानेन्द्र शाह हाल भारत भ्रमणमा हुनुहुन्छ। उहाँले उच्च प्रोफाइलका नेताहरू, धर्मगुरुहरूसँग एक्ला एक्लै भेटघाट गरिरहनु भएको छ। सँगै उहाँले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि भेटघाट गर्नुभएको छ। सँगै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि भारत भ्रमणमा रहनुभएको छ। गोप्य रूपमा पूर्व राजासँग उहाँको भेट भयो भन्ने चर्चा यहाँ चुलिएको छ, भेटघाट भयो रे, के भन्नुहुन्छ?
अब भेटघाट भयो रे भन्दा पनि भेटघाटका एजेन्डाहरू के हुन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब गगन थापा यहाँबाट त्यहाँ पुगेका हुन् भनेदेखि र त्यसैका लागि त्यहाँ पुगेका हुन् भन्ने कुरा चाहिँ म मान्दिनँ। अब हो भने त्यो उनीहरूको कुरा भयो। जस्तो म चाहिँ पोखरामा गएको थिएँ, पोखरा म जानुभन्दा अगाडि सुरेन्द्र केसी रवि लामिछानेलाई भेट्न हिँडे भनेर पत्र पत्रिकाले चाहिँ यहाँ हेडिङ बनाए। बा गगन थापाको कुरा पनि त्यस्तै हो कि, बा उनी चाहिँ यो राम मन्दिरको दर्शन गर्न गएका हुन् कि, राम मन्दिरको दर्शन गर्ने क्रममा बाई the way आफ्नो देशको पूर्व राजा हो, यहाँ आइरहेको छु र उहाँ त्यहाँ बसिरहनु भएको छ भने एकचोटि हलो भनौँ न त भन्ने हिसाबले मात्रै त्यो भएको हो कि, त्यसको आधिकारिकता बिना त अनि हामीले टिका टिप्पणी गऱ्यौँ भने त्यो त अलिकति हतारो हुन्छ। त्यस्तो हतारो नै पो किन गरिरहनु पर्यो, किनभने दिनहरू अझै बाँकी नै छन्, भोलि पनि यस्तो बारेमा चाहिँ टिका टिप्पणी गर्न सकिन्छ।
भेटघाट भयो, यो भेटले अर्थ राख्छ, यसरी किन गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटे त भन्ने चर्चा यहाँ चुलिएको छ।
होइन, चर्चा त गर्न पाइयो नि, जस्तो मैले नै भने नि त, मेरै रवि लामिछानेको भेटलाई लिएर चर्चा परिचर्चा गरियो त, त्यस्तो त त्यसबाट मैले आत्तिनु हुँदैन नि त। तर त्यसको सच्चाइ के हो त्यो त प्रथम कुरा हुन्छ नि त। अब गगन थापाको हकमा पनि सच्चाइ के हो त कसैलाई पनि थाहा छैन।
त्यसकारण अब यस्तो चाहिँ अब हाइपोथेटिकल कुरामा हामीले गानु मैले त्यस्तो उचित हुँदैन।
तपाईँले चाहिँ गगन थापाले भेट गरे अरे भन्ने कुरामा तपाईँ त्यति मान्नु भएको छैन, त्यो लाग्दैन तपाईँलाई।
होइन, मलाई त त्यो अब होइन, त्यो आइरहेको चाहिँ विषय छ। अब प्रत्येक आएका विषयलाई मैले आफ्नै दृष्टान्तबाट भने नि, म पोखरा पारिवारिक एउटा भ्रमणमा गएको थिएँ, पत्र पत्रिकाले सुरेन्द्र केसी रवि लामिछानेलाई भेट्न अन्तत विराटनगर एक पोखरा उडे भन्थे। अब त्यसलाई के भन्ने त? त्यो त सत्यसँग सम्बन्धित छैन नि त। अब ज्ञानेन्द्र भेटघाट गरेँ त संयोगवश मात्रै भेटघाट गरेँ, म भेट्नै भनेर गएको त होइन नि त।
तपाईँले भेटघाट त गर्नुभयो नि रवि लामिछानेलाई फेरि डाक्टर साहब।
तर यहाँ चाहिँ भेट्नै गएको भनेर लगाइदिए। अब त्यसकारण हाइपोथेटिकल जस्तो गगनको पनि मैले त्यही कुरा भने, बा अयोध्याको दर्शन गर्न गएको थिएँ, राम मन्दिरको दर्शन गर्न गएको थिएँ कि बाई the way बिचमा राजा छन्, अब राजा त्यसो यसो हलो भनिहाल्नु न त भनेर पनि छिरेका हुन सक्छन्, अथवा उनीहरूको योजनाबद्ध भेटघाट पनि भएको हुन सक्छ। मैले देख्दाखेरि चाहिँ त्यसरी भेटिरहनु पर्ने गगन थापासँग कुनै अर्थ थियो भने जस्तो मलाई लाग्दैन। त्यस कारणले यो भेट पूर्वनियोजित तरिकाले भएको भन्ने कुरा चाहिँ अहिले नै भनिहाल्नु हतार हुन्छ, पर्खेर हेर्नुपर्छ मैले भन्ने हो।
सँगै अर्को कुरा डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट गरे भन्ने कुरा आएको छ, त्यो होला?
अब यो पनि काल्पनिक उत्तर दिनुपर्ने नै कुरा हुन्छ। अब भेट भन्ने कुरा पनि केही छैन, किनभने ती दुई
जुन कुरालाई गोप्य राखिएको छ, यो समाचारलाई हालमा गोप्य राखिएको छ, यो भेटको प्रभावले नेपालको वर्तमान सरकारमा सङ्कट निम्ताउन सक्ने र राजतन्त्रको पुनर्स्थापना हुने सम्भावना रहेको चर्चा पनि चलेको छ।
त्यो त मैले भनि नै सकेको कुरा हो। राजा ल्याउनु पर्यो भने चारवटा फ्याक्टर हुन्छन् भनेर, त्यसको अन्तिम फ्याक्टर चाहिँ यही विदेशी चलखेलको कुरा हो। अब यदि त्यस्तो भयो भने मलाई चाहिँ अनौठो हुँदैन, तर नहुँदै भइहाल्छ भन्नु मलाई आवश्यक पर्दैन भन्ने कुरा हो।
तर भारतीय प्रधानमन्त्रीसँग भेटघाट भयो भन्नेसम्म कुरा आयो यहाँ त।
होइन, भेटघाट हुने बित्तिकै राजतन्त्र पुनर्स्थापना हुनकै लागि भन्ने कुरा पनि फेरि म मान्दिनँ। भेटघाट हुन्छ, मेरै राजासँग भेटघाट भयो, किन भेटघाट भयो त? सुरेन्द्र केसी दरबारिया रहेछ भन्ने, एक वर्ष पछाडि फेरि केपी ओलीसँग भेटघाट भयो, सुरेन्द्र केसी त केपी ओलीको झोले पो रहेछ भन्थे। अब जहाँ यस्ता मान्छेहरू बसेका हुन्छन् र घर घर यस्ता मान्छे हुन्छन्, अब त्यस्तो कुराको पछाडि लागि भने त डुबिन्छ नि त बाबु, हतार गर्नु हुँदैन। के बितेको छ र दिनपछि रात आउँछ, रातपछि दिन आउँछ,
तर भारतले यो समीकरणलाई मन पराउँदैन, विशेष गरी नेकपा एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूलाई भारतले मन पराउँदैन, सँगै भारतले यो व्यवस्था पनि फ्याँक्न चाहन्छ भनेर चर्चा गरिन्छ, त्यो हो डाक्टर साहब?
त्यो मलाई लाग्दैन। यो व्यवस्थालाई भारत फ्याल्नेपट्टि जान्छ भन्ने लाग्दैन, किन उसले नै ल्याएको व्यवस्था हो नि त यो। यो असफल भयो भनेदेखि यो असफल उसैको हो। त्यस कारणले जस्तो भारतमै पनि किन नेपालको कुरा गर्छन् त नरेन्द्र मोदी, भारतमै पनि त उनी पनि त दुई तिहाई ल्याउँछु भनेर हिँडेका थिए नि त, आफै सतचूर्ण भए। त्यस कारण राजनीतिमा जे चाहेको ठ्याकठ्याक त्यो भइहाल्छ भन्ने कुरा छैन नि त। खालि मेरो भनाइ के भने कल्पित रूपमा कुनै पनि घटनामाथि विचरण नगरौँ, पर्खेर हेरौँ, त्यो पुष्टि भएर आयो भनेदेखि फेरि कुराकानी गरौँ, होइन भने अहिले नै त्यो हतारो नगरौँ भन्ने मात्रै मेरो कुरा हो।
तर भारतमा हालै उच्चस्तरीय गोप्य बैठकहरू भइरहेको छन्, जसले नेपालमा ठुलो राजनैतिक परिवर्तनको सङ्केत दिन्छ। आगामी दिनमा यो समाचारले नेपाल र भारत दुवैमा ठुलो हलचल मच्याउन सक्ने अनुमानका कुराहरू पनि आएका छन् डाक्टर साहब। यस्तो केलाई किन यो बढी चर्चामा ल्याइएको विषय हो कि साँच्चीकै भएको छ कि?
होइन, जस्तो यही भन्नु न, वर्षमान पुनले चाहिँ काङ्ग्रेसले नयाँ सरकारको लागि प्रस्ताव लिएर आएको भनेका छन्। अब त्यो हो कि होइन त? ल, किन अयोध्या पुग्नु पर्यो? त्यस्ता हल्ला त यिनै हुन्छन् नि त। काङ्ग्रेसले चाहिँ ओलीसँगको गठबन्धन पुनर्विचार गर्न वर्षमान पुन भए ठाउँमा प्रस्ताव मलाई त हो जस्तो लाग्दैन त्यो। तर होइन भनौँ भने नेपालका राजनेताहरू चाहिँ भरलाग्दा छैनन्, त्यो हुन पनि सक्छ। तर घटना घटोस् अनि मात्रै हामीले औपचारिक टिका टिप्पणी राम्रो हुन्छ, त्योभन्दा अगाडि चाहिँ काल्पनिक कुरामा गइहाल्नु उचित हुँदैन भन्ने चाहिँ मेरो तर्क हो।
तर भारतले चाह्यो भने यो व्यवस्था फ्याँक्नको लागि चाँडो हुन्छ, भारतले चाह्यो भने राजसंस्था पुनर्स्थापित हुनको लागि पनि सजिलो हुन्छ भन्छन् नि, त्यस्तो हुन्छ? भारतले चाहे मात्रै यो व्यवस्था फ्याँकिने अनि भारतले ल्याएको व्यवस्था कस्तो हुने भन्ने प्रश्न पनि त हुन्छ होला नि डाक्टर साहब।
होइन, हुन्छ, तर अब भारतको अहिले जुन अव्यवस्था छ देशभित्र, त्यो अव्यवस्थाले गर्दा हामी विकल्पको कुरा सोध्छौँ नि त। त्यस कारण मैले चाहिँ के भनेको छ भनेदेखि विकल्प भन्दा पनि त्यो विकल्पलाई बचाउने कसरी, राजा ल्याउने भन्दा पनि राजालाई बचाउने कसरी म भन्छु नि। अब राजा आउँछन्, राजाको राजकीय शैली त त्यही हो, उनले पिकअप गर्ने पात्र भनेका तिनै हुन्। अब ती चाहिँ पात्रता प्राप्त व्यक्ति हुँदैनन्, स्वार्थन्धताले वशीभूत भएका अवसरवादी व्यक्तिहरू हुन्छन्। र त्यसले गर्दा के हुन्छ भने अन्तत पुनर्स्थापित भएको राजतन्त्र, यदि त्यसलाई हाइपोथेटिकल भन्नु भयो भनेदेखि त्यसपछि चाहिँ राजतन्त्रले नेपालमा, किनभने सेभेन पार्टी त वान भइहाल्छन्, फेरि राजतन्त्रको विरुद्धमा वान भइहाल्छन्, त कसले प्रतिकार गर्ने त सेभेन पार्टीसँग त्यस्तो बेलामा?
हजुर।
त्यस कारण अहिले चाहिँ अब निरङ्कुश प्रणालीले राजपाट गर्न सक्ने अवस्था विद्यमान छैन मैले देख्दा। अब राजाकै कारणले नेपालबाट चाहिँ राजतन्त्र गएको हो। अब म आउँछु भन्ने चाहना उनले राख्नु त्यो मैले देख्दा हास्यास्पद हुन्छ, किनभने उनले चाहिँ सेभेन पार्टीसँगको गठबन्धनलाई टुटाउनै हुँदैन थियो। त्यति मात्रै गरिदिएको भए त 100 वर्ष त कमसेकम नेपालमा राजतन्त्र चाहिँ जाने भन्ने कुरा कल्पना नै गर्न सकिँदैन थियो। तर अब ज्ञानेन्द्रले आफै अब आत्मघाती कदम चाले, टेकओभर गरे, थाम्न सकेनन्, समाप्त भए। फेरि कथा दोहोरियो भनेदेखि चाहिँ उनको यहाँ बस्ने स्थिति पनि हुँदैन। अहिले त कमसेकम बस्न त दिइरहेछन्, अहिले नै पनि आजै निकाल्छौँ तँलाई भनिरहेको हुन्छन् त बाबुरामहरू। साँच्चै फेरि भोलि चाहिँ कथा दोहोरियो भनेदेखि राजाले सजिलै सुतीखेती गरी खाने भन्ने सम्भावना एकदमै कम हुन्छ।
हजुर।
अब आइहाले भने पनि चुनौतीपूर्ण तरिकाले घिसेपिटे चल्ने कुरा मात्रै त्यहाँ बाँकी रहन्छ। अब त्यस्तो जोखिम के ज्ञानेन्द्र त्यसै पनि जोखिम लिने खालका राजा होइनन् भनेर मैले सुनेको छु। त्यस्तो जोखिम लिनुको अर्थ मैले त केही पनि बन्दैन, बाँकी उनीहरूले गर्ने कुरा हो, कसरी गर्छन्।
त्यसो भए यो 84 भन्दा अगाडि नेपालमा चाहिँ यो व्यवस्था फ्याँकिन्छ, राज संस्था पुनर्स्थापित हुन्छ, 84 को चुनावसम्म हुँदैन भन्ने चर्चा यहाँ चलाइएको छ।
अब मैले देख्दाखेरि अब अघि मैले भनिहालेँ राजसंस्था पुनर्स्थापनका चारवटा मात्रै आधार छन्। अब त्योभन्दा अर्को तरिकाबाट नेपालमा राजसंस्था आउने भन्ने कुरा एउटा हाइपोथेटिकल कुरा मात्रै हो। अब ती चारवटा कुरा पुर्यायो भनेदेखि त्यो प्रक्रिया सम्मत आएको भन्ने कुरा हुन्छ, आउँछ। तर मेरो व्यक्तिगत आकलन चाहिँ के छ भने अब नेपालमा राजतन्त्र आउन सजिलो छैन, आइहाल्यो भने त्यसलाई थामी खान दुरूह हुन्छ र त्यस्तो गल्ती राजा ज्ञानेन्द्रले गर्छन् भन्ने मलाई लाग्दै लाग्दैन।
तर भारतमा योगी आदित्यनाथ चाहिँ प्रधानमन्त्रीको नाममा उहाँको नाम चर्चामा छ। उहाँ प्रधानमन्त्री हुनुभयो भने नेपालमा पनि राज संस्था चाहिँ पुनर्स्थापित हुन्छ भन्ने चर्चा गरिएको छ।
अब त्यो अझै परको कुरा हो, किनभने योगी नै त्यहाँ प्रधानमन्त्री भइहाल्छन् भन्ने जस्तो मलाई लाग्दैन। भइहालेर साँच्चै राजासँग उनको हमदर्दी हो भनेदेखि उनले चाह्यो भने त्यस्तो हुन नसक्ने भन्ने कुरा हुँदैन। पहिला आदित्यनाथलाई प्रधानमन्त्री हुन दिउँ, त्यसपछि मात्रै यस्तो कुरा गरौँ न। हाइपोथेटिक कुरामा हामी किन जाने? पहिला हुन् अनि उनले गर्ने व्यवहारका आधारमा हामी मूल्याङ्कन गरौँला। अहिले नै मूल्याङ्कन गरियो भने चाहिँ मैले देख्दा त्यो हतारो हुन्छ।
अब तपाईँ पोखरा गएको विषयमा तपाईँले केही कुरा भनिसक्नु भएको छ डाक्टर साहब। रवि लामिछानेसँग तपाईँको भेटघाट भयो, कुराकानी पनि भयो, तपाईँ पारिवारिक क्रममा पोखरा पुग्नुभयो। रवि लामिछानेलाई भेटिदिउँ न तपाईँ के रहेछ भने जानुभयो होला जहाँसम्म लाग्छ, के पाउनुभयो तपाईँ?
होइन, त्यो त मेरो कर्सी कल हो होइन। अब मन्ती के अरे जन्ती मलामी साह्रो गाह्रो पर्दाखेरि सेम्पेथी लिने दिने नेपाली समाजको पुरानै परिपाटी हो। त्यो अन्तर्गत अन्य साथीहरू पनि त्यहाँ गएका छन्, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नै गएका छन् होइन।
हो,
अब सुरेन्द्र केसी जाँदाखेरि पहाड त्यत्रो खस्ने कुरा त केही पनि होइन। जहाँसम्म उनको मनोविज्ञान हो त्यो चाहिँ मैले दरिलो नै पाएको थिएँ त्यहाँ। उनी चाहिँ थुनिँदैमा ललाकलुक भएको चाहिँ मैले उनलाई भेट्दाखेरि देखेको थिइनँ त्यहाँ।
के के कुराकानी भयो तपाईँसँग,
अनि कुरा मात्रै भयो, कहानी भएन। आफ्ना कुराहरू उनले भने, मैले कुनै पनि कुरा त्यहाँ भनिनँ। त्यस कारण यो कुरा चाहिँ भयो, कहानी केही पनि भएन।
के भन्नुभयो उहाँले चाहिँ?
अब भन्न त म निर्दोष छु, मलाई अनावश्यक रूपमा यो फन्दामा पारिएको छ।
अब तपाईँहरूसँग भेटघाट होला, सेम्पेथी पाइएला भन्ने चाहिँ लागेकै थियो, लाग्दो रहेछ त्यस्तो कुरा। डाक्टर साहब आउनुभयो, मलाई खुसी लागेको छ, उहाँले यी कुरा भन्नुभयो।
तपाईँले जवाब केही फर्काउनु भएन, जवाब फर्काउन किन चाहनु भएन डाक्टर साहब तपाईँले?
अनि किनभने उहाँको जुन नेपाली नेताहरूको एउटा समस्या के छ भने उनीहरू सेल्फ क्रिटिसिजममा विश्वास गर्दैनन्, सेल्फ जस्टिफिकेसनमा विश्वास गर्छन्। जब कसैले आफ्नो कुरा आफै गर्न थाल्छ भने छेउमा बसेको मान्छेलाई त लज्जाबोध हुन्छ नि त। त्यसकारण मैले चाहिँ यसमा अन्तर्क्रिया गर्नुको त्यत्रो अर्थ केही पनि देखिनँ। तर समय पनि एकदमै थोर थियो, त्यस्तो बेलामा एकजनाले नै बोलेको र तृप्त हुने गरी बोलेको कुरा राम्रो हुन्थ्यो। त्यसमा पनि उहाँले नै बोलेको राम्रो हुन्थ्यो, किनभने एकान्त बसिराखेको एउटा थुनुवा कैयौँ कुराहरू चाहिँ भन्न चाहन्थ्यो होला र भन्नको लागि त्यो समय नै उपयुक्त भएको थियो होला।
हजुर
उसले त्यो अनुसार आफ्ना कुराहरू राख्यो। म त बाहिरबाट जाने मान्छे हुँ, मैले चाहिँ भित्र बसेका थुनुवाको कुरा त सुनिदिनु पर्ने हुन्छ। मैले चाहिँ ध्यानपूर्वक ती कुराहरू सुने, आफ्नो कुरा चाहिँ मैले त्यहाँ केही पनि भनेको छैन।
हजुर। अब रवि लामिछानेको प्रकरणमा चाहिँ जुन हिसाबले अनुसन्धान भएको छ, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण सम्मको उहाँमाथि सङ्गठित अपराधसम्मको मुद्दामा उहाँमाथि अनुसन्धान भइराखेको छ, तपाईँले भेटघाट पनि गर्नुभयो, डाक्टर साहबले त अगाडिदेखि राजनीतिक प्रतिशोध हो चाहिँ यो भनेर भन्नुभएको छ, के होला?
अनि यो राजनीतिक प्रतिशोध होइन, व्यक्तिगत प्रतिशोध हो। राजनीतिमा त यस्ता किसिमका हरकत त भइ नै रहन्छन्। मैले पहिल्यै भनेको यस्तो हुन्छ भनेर उहाँले त्यो कुरा मान्नु भएन र उहाँले चाहिँ जसरी पनि म सरकारमा जाने, मेरै नेतृत्वमा जाने र गृह मन्त्रालय नै लिएर जाने भन्ने चाहिँ उहाँले अडान लिनुभयो। अब त्यो देख्दाखेरि अहिले परिणाम हेर्दाखेरि हामीलाई के लाग्छ भने रवि लामिछानेले आफूसँग सम्बद्ध यी कैयौँ कुराहरूलाई सामसुम पार्न नै त्यो मन्त्रालयमाथि जोड दिएको रहेछ भन्ने लाग्छ।
हजुर
अब यो देख्दाखेरि चाहिँ सिद्धान्त त हामीले जे कुरा भनेका थियौँ त्यो ठिकै नै भनेका रहेछौँ। अब हाम्रो कुरा नमान्दिनाले रवि लामिछाने तकलिफमा परेको कुरा त प्रष्टै छ, तर उहाँलाई अहिले पनि रियलाइज छैन। जस्तो मैले उपनिर्वाचनमा भनेको थिएँ, इलाममा उपनिर्वाचन भयो, परास्त हुने बित्तिकै तपाईँले नैतिक दायित्व लिएर तपाईँ सरकारबाट बाहिरिनुहोस् अथवा आफू राजीनामा दिनुहोस् र अर्को कुनै साथीलाई चाहिँ त्यो ठाउँमा पुर्याइदिनुहोस् भन्ने कुरा मैले गरेको थिएँ।
हजुर।
अब उहाँले कुनै पनि कुरा मान्नु भएन, सरकारमा नगई पनि नछोड्ने, आफै त्यसको अगुवाई नगरी पनि नछोड्ने, गृह मन्त्रालय बिना चाहिँ नजाने, यो अडान उहाँले राख्नुभयो र त्यो अनुसार चाहिँ त्यहाँ जानुभयो। यो नै उहाँलाई जेल पुर्याउने आधारभूत कारण थियो मैले लेख्दाखेरि।
अब त्यही कारणले उहाँ अहिले अनुसन्धानमा हुनुभएको त्यसो भए,
त्यो त अनुसन्धान त भनिहाल्यो नि, त्यो त
तर सत्ता पक्षमा त्यस्तो छैन नि डाक्टर साहब।
अब सरकार सत्ता पक्षले त राजनीतिमा त्यो गर्छ गर्छ नि, उसको कामै त्यही हो। अरूलाई पनि त्यस्तो किसिमको धाक धम्की कति त अब अहिले पनि जेलमै छन्। बालकृष्ण खाँडलाई पनि मेरो विचारमा तारेकमा छोडेको होला, टोपबहादुर रायमाझी जेलभित्रै छन्, अरू पनि 400-500 यो सहकारी मामलामा जेलमै छन् भन्ने सुनिन्छ। अब खालि रवि लामिछाने मात्रै किन गिरफ्तारी भन्नेलाई हामीले फोकस गरिरहेछौँ। अब अहिले त विषय विचाराधीन छ, अब न्यायिक प्रक्रियालाई क्रियाशील हुन त हामीले दिनु पऱ्यो नि त, हतार गरेर त केही पनि हुँदैन। किनभने कुनै पनि विषय जब न्यायिक प्रक्रियामा हुन्छ भनेदेखि त्यसमा टिक्का टिप्पणी गर्नु चाहिँ न्यायालयमाथि हस्तक्षेप मानिन्छ। अब न्यायालयलाई हामीले किन हस्तक्षेप गर्नु पर्यो? खालि हामी दुधको दुध पानीको पानी गराऊ भन्छौँ, गराइदियो भने त्यही इनफ छ। अब गरेन भनेदेखि त अब त्यो त न्यायिक निरूपणको कुरा हुन्छ, हामीले रहर गर्दै भन्दा त्यो कुरा हुने होइन नि त।
हजुर। अब अन्तिम प्रश्न डाक्टर साहब, पार्टीभित्रका काम गरेका नेताहरू बिस्तारै कारवाहीमा पर्ने, बहिर्गमन हुने अवस्था छ हरेक पार्टीभित्र भने पार्टीगत राजनीतिमा कलाकारहरू, सुन्दरीहरू राजनीतिमा प्रवेश गरिरहेका छन्। मिस नेपाल आसमापछि मिस हेरिटेज विवाहको नेकपा एमालेमा पार्टी प्रवेश भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो त छ, पहिला पनि सुन्दरीहरू, मोडलहरू, लोकगायिकाहरू त्यहाँ पसेकै हुन् र उनीहरूले के देखेका हुन् भने त्यो गर्ने बित्तिकै राष्ट्रिय सभामा जान पाइहालिन्छ, समानुपातिकमा परिहालिन्छ, त्यसको चाहटबाट उनले त्यो कुरा गरेको होला। अब होइन भने वैचारिक र सैद्धान्तिक आधारमा आफूलाई मनपर्ने पार्टीमा प्रविष्ट हुनु चाहिँ त्यो स्वागतयोग्य कुरा नै हो, दलीय व्यवस्थामा त्यो अन्यथा होइन। तर अब उहाँहरू के बुझेर त्यहाँ जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ, कसरी उहाँहरू त्यहाँ पुग्नुभयो, त्यो प्रश्न नभइकन चाहिँ सो सम्बन्धमा डिटेल भन्न सकिँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।